राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी गम्भीर बिरामी भएको भन्दै सर्जरी गर्नुपर्ने निष्कर्ष निकालेका छन्। साथै तत्काल सर्जरी नगरे 2084को चुनावमा राष्ट्रिय पार्टी बन्न पनि कठिन रहेको निष्कर्ष सहितको प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाएका छन्। इलामको उपचुनावमा पार्टी उम्मेद्वारले जमानत पनि जोगाउन नसकेपछि रास्वपाले देशभर सुझाव संकलन गरेर प्रतिवेदन बुझाउन महामन्त्री ढकाललाई जिम्मा दिएको थियो। विभिन्न 38 जिल्लामा 3000 भन्दा बढी व्यक्तिसँग प्रत्यक्ष अन्तर्क्रिया गरेका ढकालले रास्वपामा कालो बादल मडारिएको र त्यसलाई हटाउन जरुरी रहेको बताएका छन्। घन्टी निलो छ तर बादल मडारिएका कारण घन्टी कालो देखिएको छ। बादल हटाउन हामीले केही कुरा गर्नुपर्नेछ उनले भनेका छन्। सभापति लामिछानेलाई बुधबार साँझ गृह मन्त्रालयमा प्रतिवेदन बुझाएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले नै चुनाव भए रास्वपाले अहिलेकै सिट जोगाउन नसक्ने निष्कर्ष सुनाएका छन्। 2079को चुनावमा रास्वपाले प्रत्यक्षमा 8 सिट उपचुनावसहित जितेको थियो भने समानुपातिकमा माओवादी केन्द्रले बराबर 10 लाख भन्दा बढी मत पाएको थियो। 2084को चुनावमा एक्लै बहुमत ल्याउने दावी रास्वपाका नेताहरूले गर्दै आएका छन्। तर महामन्त्री ढकालले एक्लै बहुमत होइन, राष्ट्रिय पार्टी बन्न पनि कठिन हुने समीक्षा गरेका छन्। मेरो प्रतिवेदन अनुसार अहिलेको अवस्थामा रास्वपा राष्ट्रिय पार्टी मात्र बन्न सक्छ, प्रत्यक्षमा केही सिट मात्र जित्न सक्छ। यही गतिमा तल गइराख्यो भने त्यो अवस्था पनि नरहन सक्छ उनले भनेका छन्। समीक्षा यात्राका क्रममा पार्टीमा झाँगिएको विकृतिको आभास भएको भन्दै उनले अगाडि भने, त्यो अनुभूतिबाट अहिले नै झसङ्ग भएर हामी त्यसबाट छुटकारा पाउनुपर्छ। उनले आफू चिकित्सक भएको भन्दै पार्टी बिरामी भएको र अस्पताल राखेर उपचार गर्नुपर्ने बताएका छन्। लाजले वा हिंताबोधले पार्टी बिरामी छ भन्ने स्वीकार गर्न सकिएन, घरमै राखेर उपचार गर्दै लग्यौं, अस्पताल लगेनौं भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ उनले भनेका छन्। अस्पताल लगेपछि सर्जरी नै गर्नुपर्छ कि पर्दैन भन्ने पत्रकारको प्रश्नमा ढकालले भने, अलिकति सर्जरी नै चाहिन्छ जस्तो लाग्छ। महामन्त्री ढकालले पार्टीले किन्तु परन्तु नभनी प्रदेश खारेजीको एजेन्डा उठाउनु पर्ने सुझाव दिएका छन्। जनताको माग प्रशासन सुधार मात्र भएको तर पुराना पार्टीहरूले त्यसलाई बङ्ग्याएर प्रदेश संरचना बनाएको ढकालले बताएका छन्। विगतमा जस्तोसुकै कुरा लेखे पनि अबका दिनमा पार्टीले किन्तु परन्तु केही नलगाई प्रदेश खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिनुपर्छ उनले भनेका छन्। त्यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा उभिनुपर्ने महामन्त्री ढकालले बताएका छन्। महामन्त्री ढकालले सरकार भने तत्काल छाड्न नहुने बताएका छन्, तर सरकारमा रहनुको औचित्य भने पुष्टि गर्नुपर्ने बताएका छन्। भुमरी मानौ वा गोला मानौ त्यसमा फसिसकेको अवस्था छ। जुन ढोकाबाट पस्यो त्यही ढोकाबाट निस्कने छुट छैन। सरकारमा रहनुको औचित्य पुष्टि गर्नुपर्छ उनले भनेका छन्। आफूले सभापतिलाई प्रतिवेदन बुझाएपछि सार्वजनिक गर्न आग्रह गरेको भन्दै महामन्त्री ढकालले सभापतिले पार्टीका अरू नेताहरूलाई दिने, त्यसपछि सार्वजनिक गर्ने बताएका छन्।